नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन आजबाट काठमाडौँमा सुरु। पार्टीको संरचनालाई चुस्त बनाइनु पर्नेमा कार्यकर्ताहरूको जोड। 50 करोड कारोबार गर्ने सहकारी राष्ट्र बैंकबाट नियमन गर्न रासोपाको सुझाव।
योजना, उपाय र
पीडितलाई न्याय दिने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। सप्तरीका खोलाहरूमा मापदण्ड मिचेर नदीजन्य पदार्थको अवैध उत्खनन रोकिएन। ढुङ्गा, गिटी र बालुवा भारततर्फ निर्वाध तस्करी।
यहाँ खुलेको छ र यहाँ छेउमै चाहिँ सहकार।
अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारलाई रासोपाको सुझाव सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको छ। आज सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर सोडिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाए पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताए।
भविष्यमा पनि यस्ता समस्याहरू नआउनका लागि के गर्न सकिन्छ, नीतिगत रूपमा कस्ता निर्णयहरूको आवश्यकता पर्दछ, कानुनी रूपमा कहाँ कहाँ अडचनहरू छन्, हामीले नियम कानुन बनाउने कुराहरूमा कस्ता कस्ता कानुनहरू सच्याउनुपर्छ र विगतमा पनि यसलाई लिएर भएका विभिन्न प्रयासहरू थिए, ती नसुनिएका प्रयासहरू के के थिए, जसका कारण, कसका कारण, के कारणले यो समस्या आउन गयो लगायतका विविध सन्दर्भहरूसहित अत्यन्तै राम्रो अध्ययन गरेर एउटा राम्रो टिमले नै यसलाई अत्यन्त प्रभावकारी बनाओस्, यसलाई कार्यान्वयन तुरन्त गर्न सकिने हिसाबले सरकारलाई हामीले यो योजना, नीतिगत उपाय र योजना हस्तान्तरण गरेका हौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर सोडिम वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयमा केलाएको बताए। सरकारी कार्यालयले गरेका सिफारिसहरू समेत अध्ययन गर्दा राज्यको अकर्मण्यता र सरकारी सहकारी क्षेत्रको चरम राजनीतिक कारणले गर्दा अहिलेको समस्या आएको उनको दावी छ।
सहकारी सम्बन्धी 8वटा कार्यदल बनिसकेका रहेछन् क्या। पहिला 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर 61 सालमा युवराज खतिवडा, अहिलेका गभर्नर महाप्रसाद अधिकारीदेखि लिएर पछिल्लो जयकान्त राउतको अध्यक्षतामा रहेका कार्यदलहरूले गरेका सिफारिसहरूको पनि हामीले अध्ययन गर्दाखेरि वास्तवमा यो राज्यको अकर्मण्यता र यो क्षेत्रको चरम राजनीतिकरणले गर्दा पनि यो अहिलेको जस्तो समस्या आएको।
प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी र लघुवित्तबाट पीडित भएका लाखौं नेपालीलाई न्याय दिन आफै सक्रिय भइरहेको बताएका छन्। भेटमा प्रधानमन्त्री दाहालले लाखौं बचतकर्ताहरू ठगिएकाले उनीहरूलाई हर हालतमा न्याय दिनुपर्छ भन्नेमा आफू रहेको पनि बताएका हुन्। सहकारी समस्या जतिसक्दो छिटो टुङ्ग्याउन सरकारलाई सघाउन समेत उनले रासोपालाई आग्रह गरेका छन्। प्रतिवेदनमा अर्थतन्त्रका आन्तरिक र बाह्य कारण घर जग्गामा कित्ता काट रोकिएपछि सहकारीमा धक्का र सहकारीमा सुशासन भन्दा पनि कुशासन र त्यसलाई दिएको राजनीतिक संरक्षण र सहकारी ऐन 2074 का कारण सहकारीमा आजको समस्या आएको उल्लेख छ। सहकारी नियमन गर्ने संस्था नै नहुनु पनि मुख्य समस्या भएको रासोपाले औँलाएको छ। त्यस्तै प्रतिवेदनमा एक वर्षको लागि बचत तथा ऋण कारोबार गर्ने सहकारी दर्ता बन्द गर्न सुझाव दिएको छ। त्यस्तै 50 करोड भन्दा बढी कारोबार गर्ने सहकारीको नियमन राष्ट्र बैंक अन्तर्गत ल्याउनु पर्ने र बचतकर्ताहरूको निक्षेप सुरक्षण गर्न सहकारी बचत तथा कर्जा सुरक्षण कोष तत्काल स्थापना गर्न पनि सुझाव दिएको छ।
भविष्यमा पनि यस्ता समस्याहरू
माओवादी केन्द्रले आज जनयुद्ध दिवस मनाउँदैछ। 2051 साल फागुन 1 गते सशस्त्र विद्रोह सुरु भएको दिनलाई माओवादीले जनयुद्ध दिवसका रूपमा मनाउने गरेको छ। अघिल्लो वर्ष जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएको सरकारले यसपटक भने सार्वजनिक बिदा दिएन। सर्वोच्च अदालतले जनयुद्ध दिवसको बिदा बदर गरेसँगै सरकारले बिदा दिन नपाएको हो। यद्यपि माओवादी केन्द्रले नेतृत्व गरिरहेका देशका कतिपय स्थानीय तहले भने आज बिदा दिएका छन्। सशस्त्र द्वन्द्व सुरु भएको 28 वर्ष र शान्ति प्रक्रियाको पनि 17 वर्ष नागिसक्यो, तर पनि संक्रमणकालीन घाउ अझै पुरिएको छैन। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 साल फागुन 1 गते रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढी चौकीमा आक्रमण र गोर्खाको च्याङलिङमा रहेको कृषि विकास बैंक कब्जा गरी सशस्त्र द्वन्द्व सुरु गरेको थियो र त्यसलाई उसले जनयुद्धको नाम दिएको थियो। 2063 मङ्सिर 5 गते राज्य र विद्रोही पक्षबीच भएको विस्तृत शान्ति सम्झौताबाट विधिवत अन्त्य भएको सशस्त्र द्वन्द्वका क्रममा 18,078 जनाको मृत्यु भएको थियो। 1730 जना बेपत्ता र 16,466 जना घाइते तथा अपाङ्ग भएका थिए। सरकारले जनयुद्धका क्रममा शहीद भएका व्यक्तिको सम्मान स्वरूप 8,371 जनाको नामावली राजपत्रमा प्रकाशित गरेको छ। सत्य निरूपण तथा बेपत्ता विधेयक टुङ्गो नलाग्दा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 61,615 मुद्दा र बेपत्ता आयोगमा 3,288 मुद्दाको छिनोफानो लाग्न सकेको छैन। जनयुद्धकै जगमा गणतन्त्र स्थापित भएको माओवादीको दावी छ। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन आजदेखि काठमाडौँमा सुरु भएको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको हलमा 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 1300 प्रतिनिधिको सहभागिता रहने माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी, जनवर्गीय संगठनका पदाधिकारीको सहभागिता रहनेछ। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालनको लागि आवश्यक विधान निर्माणको लागि सम्मेलन आयोजना गरिएको हो। प्रस्तावित विधानमा माघ 26 र 27 गते भएको पार्टीको स्थायी समिति बैठकमा छलफल भएको थियो भने केन्द्रीय समितिको बैठकमा समेत छलफल गरिएको छ। छलफलमा सहभागी केन्द्रीय सदस्यले विधानको मस्यौदालाई संक्षिप्त र कार्यान्वयन योग्य बनाइनुपर्ने तथा पार्टीको संरचनालाई चुस्त बनाइनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धको जगमा स्थापित अधिकार र उपलब्धि राष्ट्रको साझा सम्पत्ति भएको दावी गरेका छन्। जनयुद्धको 29औं वार्षिक उत्सवका अवसरमा शुभकामना सन्देश जारी गर्दै अध्यक्ष दाहालले नेकपा माओवादीले नेतृत्व गरेको भए तापनि जनयुद्ध पहिचान, अधिकार, मुक्ति, न्याय र स्वतन्त्रता चाहिने सम्पूर्ण नेपालीको साझा दिवसका रूपमा रहेको बताएका हुन्। जनयुद्धले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, देशप्रेम एवं राष्ट्रियताप्रति समर्पित परिवर्तनको सपनालाई आत्मसात गरेको उनको भनाइ छ। अध्यक्ष दाहालले जनयुद्धको जगमा जनआन्दोलनको संयोजनबाट देशमा सामन्ती राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको अध्यक्ष दाहालले शुभकामना सन्देशमा बताएका छन्। विद्रोहकै कारण सामाजिक न्यायको उन्नत व्यवस्थासहित समाजवाद उन्मुख संविधानको निर्माण र कार्यान्वयन सम्भव भएको दाहालको सन्देशमा उल्लेख छ। अध्यक्ष दाहालले सम्मेलन मार्फत पार्टीको आन्तरिक जीवन व्यवस्थित र सुदृढ हुने तथा समाजवादी क्रान्तिको नेतृत्व गर्न योग्य पार्टी निर्माणको पक्षमा गुणात्मक योगदान गर्ने विश्वास व्यक्त गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्धका स्मरण र अनुभवलाई जीवन्त राख्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले जनयुद्धको 29औं वार्षिक उत्सव ऐतिहासिक दिन भएकाले ऐतिहासिक सम्बोधन हुनुपर्ने बताएका हुन्। अहिले दक्षिण एसियामा राम राज्यको बारेमा धेरै चर्चा भइरहेको भन्दै प्रधानमन्त्री दाहालले जनयुद्ध पनि चर्चा गर्नुपर्ने घटना भएको बताएका हुन्।
राम राज्यको बारेमा दक्षिण एसियामा निकै धेरै चर्चा छ। आज राम लल्लाको बारेमा त निकै धेरै चर्चा छ। त्यस्तो विषयमा जोखिम उठाएर केही तथ्यहरू अगाडि ल्याउने जमर्को गर्नुभएको राम राज्यको अँध्यारो पाटो के थियो भन्ने बारेमा।
अध्यक्ष दाहालले पार्टीको विधान अधिवेशनमा जनयुद्धको बारेमा चर्चा गर्ने जानकारी समेत दिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अदालतले बिदा नदिए पनि फागुन 1 गतेलाई ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइने बताएका छन्। आजबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उनले विदा अदालतले खारेज गरिसकेकाले त्यसलाई पालना गरेर जानु आफ्नो कर्तव्य भएको बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री समेत रहेका श्रेष्ठले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरेर दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने उल्लेख गरे।
अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ। र आज हामी यो दिनलाई उच्च सम्मान प्रकट गर्दै जनयुद्ध दिवसलाई उल्लासमय ढङ्गले मनाउँ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको उपलब्धिको रक्षा गर्नु आफूहरूको प्रमुख कार्यभार भएको पनि उल्लेख गरे। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वर्तमान सत्ता गठबन्धनबाट जनताका दुःख पार लाग्ने कुरा सोच्न नसकिने बताएका छन्। नेकपा एकीकृत समाजवादी मध्य प्रदेश कमिटी बैठकलाई जनकपुर धाममा सम्बोधन गर्दै उनले गठबन्धन अहिलेको शक्ति सन्तुलनको आवश्यकता मात्रै भएको बताएका हुन्। गठबन्धनको अहिले कुनै विकल्प नरहेको जिकिर गर्दै अध्यक्ष नेपालले लोकतन्त्र, संघीयता, संविधानका पक्ष पोषकहरू एक ठाउँमा उभिएर अघि बढ्न आवश्यक रहेको बताए।
के लोकतन्त्रको पक्ष पोषकहरू को हुन्, संविधानका पक्ष पोषकहरू को हुन्, सङ्घीयताका पक्ष पोषक को हुन्? ती मित्र नभएर शत्रु हुन्छन् भनिसकेपछि के चाहियो जवाब? त्यसो हुनाले अहिले हामी सहकार्य गर्दै अगाडि बढिरहेका छौँ।
अध्यक्ष नेपालले शक्ति सन्तुलनको लागि मात्रै अहिलेका गठबन्धनमा राजनीतिक दलहरूको एकतालाई बलियो बनाइएको बताए। वर्तमान गठबन्धनलाई कसैले ढाल्न नसक्ने दावी समेत उनको थियो। अध्यक्ष नेपालले आफ्नो पार्टीले नेकपा एमालेलाई शत्रु नठानेको भन्दै आफूलाई नोक्सान पुर्याउन खोजेमा प्रतिवाद मात्रै गर्ने गरेको पनि बताए।
विभिन्न पात्रहरूलाई हेर्नुहोस्, विभिन्न प्रवृत्तिलाई हेर्नुहोस्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँमा आज प्रदर्शन हुँदैछ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नामक संस्था मार्फत विभिन्न गतिविधि गर्दै आएका प्रसाईको नेतृत्वमा काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शन हुन लागेको हो। प्रदर्शनमा राजावादी र हिन्दूवादीहरूको समर्थन रहेको आयोजकको दावी छ। प्रसाईले लघुवित्त, सहकारी र बैंकबाट पीडितहरूको ऋण मिनाहा लगायतका माग राखेर काठमाडौँमा विरोध प्रदर्शन गर्न लागेका हुन्। राष्ट्रिय झण्डा बोकेर गर्न लागि प्रसाईको प्रदर्शनमा राप्रपाका कार्यकर्ता समेत सहभागी हुने बताइएको छ। अभियानले सहभागीलाई भ्रिकुटी मण्डपसम्म पुग्नको लागि 7वटा रुट तय गरेको छ। ती 7वटै रुटको लागि नेतृत्व र व्यवस्थापन गर्न अलग अलग टोली खटाइएको छ। एउटा टोली नारायण गोपाल चोकबाट नारा जुलुससहित लाजिमपाट हुँदै भ्रिकुटी मण्डप पुग्नेछ। अन्य टोलीहरू क्रमशः चाबहिल, कोटेश्वर, बानेश्वर, लगनखेल, बल्खु, कलङ्की, किर्तिपुर, बालाजु, नयाँ बस पार्कमा भेला भएर कार्यक्रम स्थल पुग्ने योजना बनाइएको छ। यसअघि गत मङ्सिर 7 गते रिङ रोडमा भएको प्रदर्शनमा करिब 7000को सहभागिता रहेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह आउने भनेर प्रचार गरिए पनि उनी भने सहभागी नहुने बताइएको छ। साता दिनको लागि पूर्व राजा चितवनमा रहेका छन्। प्रसाईले गत वर्ष झापामा पूर्व राजा ज्ञानेन्द्र शाहले बालेको दियो टुँडी खेलमा पुनः प्रज्वलन गर्ने भन्दै पूर्व राजालाई समेत टुँडी खेल आउन निम्ता पठाएका थिए। अध्यागमन विभागले आजदेखि सेवा अवधिको समय बढाएको छ। विभागले आजदेखि बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म हप्ताको सातै दिन सेवा दिन सुरु गरेको हो। यसअघि कार्यालय समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मात्र सेवा प्रवाह हुँदै आएको थियो। सहज र छिटो सेवा प्रवाह गर्नको लागि समय अवधि थप गरिएको विभागले जनाएको छ। ई भिजा आवेदकहरूलाई सहज सेवा दिने थप समय गरेर सेवा दिन लागि हो। कार्यालयले हप्ताको सातै दिन काम गर्ने गरी व्यवस्था मिलाएको पनि जनाएको छ। थप गरिएको समयमा नेपाल आगमन पूर्व ई भिजाको लागि आवेदन र स्वीकृति, पर्यटन भिजा थप, गैर पर्यटक भिजाबाट पर्यटक भिजामा रूपान्तरण, गैर पर्यटक भिजा जारी र ट्रेकिङ पर्मिट जारी गर्ने काम हुने विभागले जनाएको छ। कोशी प्रदेशको विराटनगरमा फेला परेको शंकास्पद वस्तु सुरक्षाकर्मीले निष्क्रिय पारेको छ। विराटनगर महानगरपालिका 3 मा रहेको घरेलु तथा साना उद्योग कार्यालय छेउमा प्रेसर कुकरलाई टेपले बाँधेको अवस्थामा शंकास्पद वस्तु भेटिएको हो। सो वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको हो। सो स्थानमा खाल्टो खनेर प्रेसर कुकर राखिएको थियो। केही समयदेखि शैक्षिक संस्थाहरूमा भूमिगत संगठनको नाममा महासचिव महावीरको दस्तखतसहित नेपाल कम्युनिस्ट पार्टी माओवादी लेखिएको लेटर प्याड प्रयोग गरी चन्दा माग गर्ने गरिएको थियो। चन्दा नदिए ध्वंसात्मक कार्य गर्ने भनेर चेतावनी दिइएको थियो। यसरी धम्की दिने इलाम माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 गजुरमुखीका 38 वर्षीय प्रवीण मिश्र र पाँचथर याङबरक गाउँपालिका 1 का 30 वर्षीय विपिन अधिकारीलाई प्रहरीले सोमबार पक्राउ गरेको थियो। उनीहरूलाई प्रहरीले पक्राउ गरी सोधपुछ गर्ने क्रममा शैक्षिक संस्थाहरूलाई धम्क्याउन प्रेसर कुकर बम बनाएको जानकारी समेत दिइएको प्रहरीको भनाइ छ। उनीहरूबाट विस्फोटक पदार्थमा प्रयोग हुने डेटोनेटर, सोडा सहितको ठेली, खाली खाम लगायत बरामद भएको छ। विपिनबाट मुक्तिनाथ प्रकाशन गृहको प्रेस आईडी कार्ड समेत बरामद भएको प्रहरीले जनाएको छ। भिडियो प्लेटफर्म सामाजिक सञ्जाल टिकटकले नेपाल सरकारलाई पत्र लेख्दै औपचारिक रूपमै प्रतिबन्ध खुला गर्न आग्रह गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई टिकटकले लेखेको पत्रमा 5 बुँदे प्रतिबद्धता पनि व्यक्त गरिएको छ। टिकटकले नेपालको कानुनी प्रक्रियाप्रति प्रतिबद्ध रहेको पनि प्रश्न पारेको हो। त्यसैगरी टिकटकमा प्रसारित सामग्रीलाई प्रत्यक्ष रूपमै रिपोर्टिङ गर्ने पहुँच र सामग्रीसँग सम्बन्धित सरोकारलाई सम्बोधनका लागि सम्पर्क सूत्र बनाउने पनि प्रश्न पारेको छ। टिकटकले प्रसारित सामग्रीका सन्दर्भमा फिल्टरिङ र मध्यस्थता अझै वृद्धि गर्न नेपाली भाषी स्रोतलाई अझ विस्तार गर्ने पनि जनाएको छ। साथै राष्ट्रव्यापी इन्टरनेट सुरक्षा र डिजिटल साक्षरता अभियान सुरु गर्न पनि टिकटकले सरकारलाई आग्रह गरेको छ। टिकटकले विद्यालय र क्याम्पसका विद्यार्थीलाई लक्षित गरी शैक्षिक नतिजा सुधार गर्न शिक्षा क्षेत्रलाई प्रविधि मन्त्री बनाई डिजिटलाइजेसन गर्न सहकार्यको पनि प्रस्ताव गरेको छ। टिकटकले समुदाय सम्बन्धी दिशानिर्देशलाई पूर्ण पालना गरिरहेको दावी गर्दै नेपाल र विदेशमा बसोबास गर्ने नेपालीमाझ यस प्लेटफर्मको सुरक्षा सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। टिकटकले उल्लेखित विषयमा सांस्कृतिक र कानुनी पक्षको पूर्ण पालना गर्दै सहकार्यको प्रस्ताव गरेको हो। गत कार्तिक 27 गते मन्त्री परिषदको बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। नेपाल सरकारले सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सप्तरीको सप्तकोशी र सुरुङ्गा नगरपालिकाका खोलाबाट मापदण्ड मिचेर अवैध उत्खनन जारी रहेको छ। चुरे क्षेत्रका सिसुवारी, चहका र बलान खोलाबाट मापदण्ड विपरीत ढुङ्गा, गिटी र बालुवा भारततर्फ तस्करी भइरहेको हो।
दर्शकवृन्द, यो सप्तरीको पश्चिमी भेग स्थित चहका खोला हो, जहाँ सङ्घर्ष निर्माण सेवाले अवैध रूपमा यो नदीबाट बालुवा उत्खनन गरिरहेको छ।
लोड ट्रक लऽ जाइ छै, ट्रक लऽ कटे
कते कते ट्र्याक्टर निक्लै छै नदी से, चहका खोला से?
वएह 40-50 टिप हमसब ऐसना ढोइ छै, बाँकी नहि कह सकबै हमसब।
यहाँका स्थित सुरुङ्गा नगरपालिकाले गरेको वातावरणीय प्रभाव मूल्याङ्कनका विपरीत उत्खनन भइरहँदा यसको प्रत्यक्ष असर यहीँबाट रहेका नदीको तटबन्ध र स्थानीय बस्तीमा समेत देखा पर्न सकिन्छ।
अवैध तरिकाले जसरी उत्खनन भइरहेको छ त्यो रिपोर्टिङमा हामी यहाँ आएका छौँ र यहाँ खास गरेर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन 2079 विपरीत खोलाहरू उत्खनन भइरहेको हामीले पाएका छौँ। यो खास गरेर तपाईँ यहाँ हेर्नुहुन्छ, यो चाहिँ क्रसर उद्योग यहाँ खोलिएको छ र यहाँ छेउमै चाहिँ चहका नदी छ। यहाँ चाहिँ खोलाको दोहन गरेर वातावरणीय प्रभावलाई अति नै जोखिममा पारेर काम भइरहेको छ र सम्बन्धित निकायले अविलम्ब यसमा ध्यान नदिए भोलिका दिनमा यहाँका यो छेउछाउका बासिन्दाहरू ठुलो समस्यामा पर्ने निश्चित छ।
यो बालुवा गिटी जसरी उत्खनन भइरहेको छ, यसमा नगरपालिकाको र स्थानीय प्रशासनको व्यापक मिलोमतो देखिन्छ।
यो एउटा के छ भने एउटा यो सञ्जाल बनेको छ। कस्तो भन्ने म यो भनिदिन्छु, एउटा सङ्घर्ष समिति भनेर बनेको छ। त्यहीँ सुरुङ्गा वडा नम्बर 3 मै केही व्यक्तिहरू सङ्घर्ष समिति बनेको छ। त्यो व्यक्तिहरूले अब हाम्रो ठेक्का लागेको बाटोको समेत उनीहरूले अवरोध पारे, पैसा झिक्यो, काम भएको छैन, अख्तियार गए कता कता गयो काम। त्यही करडवा चौकदेखि पश्चिमपट्टिको बाटो हो।
ठेकेदारले वातावरणीय प्रभाव विपरीत उत्खनन गरिरहँदा यसमा ठुलो चलखेल भएको देखिन्छ।
र यसको प्रत्यक्ष प्रभाव स्थानीय बासिन्दामा मात्र होइन, नदीमा समेत देखा परेको छ। पुल छेउमा जसरी ठेकेदारले जथाभावी रूपमा बलुवा गिटी उत्खनन गरिरहेको छ, यसलाई सम्बन्धित पक्षले रोक्नुको सट्टा सप्तरीका स्थानीय प्रशासन र नगरपालिकाको मिलोमतोमा व्यापक अनियमितता गरेको देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, चाहका, सप्तरी।
बाँकेका सामुदायिक विद्यालयहरूले विद्यार्थीको लागि औपचारिक शिक्षासँगै जीवन उपयोगी सिप र आत्मरक्षा कार्यक्रम समेत सुरु गरेका छन्। विद्यालयमा हुने यस्ता अतिरिक्त क्रियाकलापले शैक्षिक गुणस्तरसँगै सामुदायिक विद्यालयमा अभिभावकको रुचि समेत बढ्दै गएको छ।
बाँकेको कोहलपुरमा रहेको शिवशक्ति आधारभूत विद्यालयले विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नगरेर उनीहरूको दैनिक जीवनमा आउने विषयवस्तुहरू अध्ययन गराउन थालेको छ। पाठ्यक्रममा भएका विषयवस्तुहरू विद्यार्थीले प्रयोगात्मक रूपमा प्रयोगमा ल्याउन सक्नु ठूलो सफलता भएको नगरपालिकाको भनाइ छ।
यो प्रदर्शनी पनि आज चाहिँ जुन एकदमै कोहलपुर नगरपालिकाभित्र रहेका टप टप संस्थागत विद्यालयका जुन कार्यक्रमहरूमा जाँदाखेरि हामीलाई अनुभूति हुन्थ्यो, त्यस्ता खालका व्यवस्थित र त्यस्ता खालका जुन यो सिप जीवन उपयोगी सिपका कार्यक्रमहरू छन्, हामीलाई त्यो अनुभूति भएको छ।
किशोरी आत्मरक्षा खेल कार्यक्रम सुरु गरिएको छ। विद्यालयले खेल्दै कमाउँदै र पढ्दै कार्यक्रमलाई थप प्रभावकारी बनाउने जनाएको छ। यस्ता खालका कार्यक्रमले विद्यार्थीको सर्वाङ्गीण विकास हुने भएको वडा नम्बर 2 का वडा अध्यक्ष हरि कठायतले बताए।
सानो आर्थिक सहयोगले जुन चाहिँ आज चाहिँ सामुदायिक विद्यालयमा पनि यतिको चाहिँ प्रदर्शन गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि वडा कार्यालयको तर्फबाट यहाँहरूलाई विद्यालय परिवारलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले हामीले विद्यालयमा चाहिँ आत्मरक्षा खेल पनि खेलाउनुपर्छ भनेर अहिले आज मात्रै हामीले चाहिँ आत्मरक्षा खेलका निमित्त ताइक्वान्डो गेम चाहिँ आजबाट सामुदायिक विद्यालयमा सञ्चालन गरेका छौँ।
विशेष गरी कृषितर्फ विद्यार्थीहरूलाई उन्मुख गर्नका लागि विद्यार्थीहरूको सक्रियतामा विद्यालयमा च्याउ खेती, हरियो साग उत्पादन, खुर्सानी, धनियाँ, काउली, लसुन लगायतका तरकारी उत्पादन गरिएको छ। यो कार्यक्रमले विद्यार्थीहरूले आफ्नो घरमा खाली रहेको करेसाबारीलाई प्रयोगमा ल्याउनका लागि थप प्रेरणा पुग्ने विद्यालयका प्रधान अध्यापकको भनाइ छ।
कक्षा 4 देखि 8 सम्म अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले सिकेको विद्यालयमा शिक्षकहरूले सिकाएको सिपलाई व्यवहारमा रूपान्तरण गरी आफ्नो जीवनयापनको लागि भोलि घरमा गएर कुनै ठाउँमा गएर आफ्नो प्राविधिक सिपलाई व्यवसायको रूपमा परिणत गर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले अध्यापन गराएका हौँ।
शिवशक्ति आधारभूत विद्यालय कोहलपुर क्षेत्रमा अब्बल सामुदायिक विद्यालय स्थापित भएको छ। विद्यालयले विद्यार्थीहरूलाई कक्षा 1 देखि कक्षा 5 सम्म अंग्रेजी भाषा पनि पढाउँदै आएको छ। विद्यार्थीले आफूले देखेका विषयवस्तुहरू तस्बिरका माध्यमबाट पनि सिक्ने गर्दछन्। कोहलपुर नगरपालिका वडा नम्बर 2 को वडा बजेटको सिलिङ मार्फत विद्यालयलाई सहयोग गरेको विद्यालय व्यवस्थापन समितिको भनाइ छ।
यसमा हाम्रो कोहलपुर नगरपालिका र कोहलपुर नगरपालिका वार्ड नम्बर 2 बाट पनि हामीलाई यस विद्यालयलाई प्रगतिशील बनाउन र शिक्षामा पनि अगाडि बढाउन निकै सहयोग मिलेको छ।
सामुदायिक विद्यालय अब सबैको रोजाइ बन्ने पक्का भएको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
बुटवलको देवीनगर क्षेत्रमा फोहोर व्यवस्थापन उचित तरिकाले गर्न स्थानीयले माग गरेका छन्। बुटवल वडा नम्बर 11 देवीनगर क्षेत्रमा हुँदै आएको फोहोर व्यवस्थापन व्यवस्थित नहुँदा प्रदूषण बढेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। तिनाउ किनारमा उपमहानगरले राम्रोसँग फोहोर व्यवस्थापन नगर्दा स्थानीय र विद्यालयका विद्यार्थी मारमा परेका छन्।
अनि बढी बच्चाहरू चाहिँ स्कुल नजिकमा छ। स्कुल पढुन्जेरी बच्चाहरू स्कुलमा गए, स्कुल छुटेपछि आएर अनि कबाड खोज्ने, कबाड खेलाउने, अब फालिएका ती सामग्रीहरू कहिले कहिले बच्चाहरूले लगेर खाइदिने पनि। अब त्यसो गर्दाखेरि बच्चाहरूलाई धेरै असर भयो।
अन्य फोहोरलाई अरू तरिकाले डिस्पोज गर्नुपर्ने अवस्था हो यहाँ। तर यहाँ के गरिएछ भनेपछि खिचडी तालले जम्मै एक ठाउँमा ल्याएर फाल्ने अनि जथाभावी फालेर जथाभावी तरिकाले छित्र्याउने। त्यो छित्रिने गर्दा पनि त्यो सुईहरू कतै कतै कसैलाई घोचिहाल्यो भने त्यसले ठुलो रोग निम्ति आउँछ।
फोहोर व्यवस्थापन हुँदै आएको क्षेत्र नजिकै सूर्योदय आधारभूत विद्यालय समेत सञ्चालनमा रहेकाले विद्यार्थी समेत मारमा परेका छन्। फोहोर जथाभावी जलाउँदा प्रदूषण समेत बढेको छ।
बुटवल उपमहानगरमा फोहोर व्यवस्थापन गर्ने स्थान अहिलेसम्म निर्माण गरिएको छैन। उपमहानगरले अहिले अस्थायी रूपमा तिनाउ किनारका विभिन्न ठाउँमा फोहोर व्यवस्थापन गर्दै आएको छ। भोजपुरको पूर्वी क्षेत्रको पौवादुङमा गाउँपालिकाले नागरिकको फुसको छानो हटाउने अभियानको सुरुवात गरेको छ। फुसको छानो पूर्ण रूपमा विस्थापित गराउने लक्ष्यका साथ पहिलो चरणमा यहाँका 300 गरिब तथा विपन्न परिवारलाई छानो वितरण थालेको हो।
भोजपुरको पूर्वी क्षेत्र पौवादुङमा गाउँपालिकाले पूर्ण रूपमा फुसको छानो हटाउने लक्ष्यले कामको थालनी गरेको छ। गाउँपालिकाले कार्यविधि तयार गरेर फुसको छानो हटाउने अभियानको थालनी गरेको हो। फुसको छानो हटाउने काम वडा नम्बर 1 श्यामलीलाबाट थालनी गरिएको छ। चुहिने घरमा बस्दै आएका स्थानीय गाउँपालिकाले फुसको छानो हटाउने अभियान सञ्चालन गरेपछि खुसी भएका छन्।
गाउँपालिकाले यो गरेको काम अहिले राम्रै लागेको छ मलाई चाहिँ होइन। अब पहिले भनेको घरको छानो चुहिने थियो, खरको छानो अहिले टिन दिँदाखेरि धेरै राम्रो हो।
हामीले यो वितरण गर्दा चाहिँ एकल महिला, घरमा अपाङ्ग भएकाहरूलाई अनि ज्येष्ठ नागरिकहरूलाई पहिलो प्राथमिकतामा राखेर यो जस्तापाता चाहिँ वितरण गरिरहेका छौँ।
गाउँपालिकाभित्रका मापदण्डमा परेका मध्येबाट 6वटै वडाका गरिब, विपन्न, ज्येष्ठ, एकल महिला तथा दलित परिवारको छानो हटाउन सुरु गरिएको गाउँपालिकाले जनाएको छ। आवेदन आएका मध्ये पहिलो चरणमा 300 परिवारको फुसको छानो हटाइनेछ। गाउँपालिकाले यो आर्थिक वर्षमा 1 करोडको बोलपत्र आह्वान गरेर फुसको छानो हटाउन सुरु गरेको हो।
पौवादुम्मा गाउँपालिकाका सम्पूर्ण नागरिककै घरको खरको छाना चाहिँ हामी विस्थापित गर्ने हो र त्यसमा पनि प्राथमिकीकरणमा चाहिँ हामीले लक्षित वर्गहरूलाई, गरिबहरूलाई, एकल महिला, ज्येष्ठ नागरिक, विपदमा परेकाहरूलाई चाहिँ अगाडिल्लो प्राथमिकता क्रमको रूपमा चाहिँ झन्डै झन्डै यो साल हामीले 300 घरधुरीलाई चाहिँ जस्तापाता वितरण गर्ने लक्ष्य राखेका छौँ।
नागरिकको सबैभन्दा सुरक्षित थलो आफ्नो घर भएकाले उनीहरूलाई सहज र सुरक्षित रूपमा बास बस्न सक्ने वातावरण निर्माणका लागि प्राथमिकताका साथ फुसको छानो हटाउने अभियान सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। आगामी आर्थिक वर्षभित्रै सबै परिवारको फुसको छानो हटाउने लक्ष्य रहेको उपाध्यक्ष राईले बताइन्। गाउँपालिकाले आगलागी तथा अन्य विपदलाई समेत ध्यानमा राखेर फुसको छानो हटाउने कार्यक्रम सञ्चालन गरेको हो।
स्थानीय सरकारको महसुस गराउनका लागि पनि अहिले हामीले विशेष गरेर यो फुसको छानो हटाउ अभियान कार्यक्रम अन्तर्गत अहिले हामीले यो पहिलो लटको कार्यक्रम गर्दैछौँ।
कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि लक्षित परिवारलाई काम गर्ने तरिका, आवश्यक प्रक्रियाको जानकारी दिनका लागि प्रत्येक ओडामा अभिमुखीकरण कार्यक्रम समेत भइरहेको छ। छानो हटाउने पहिलो चरणको कार्यक्रम आगामी 35 दिनभित्र सम्पन्न गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। युवराज विष्ट, भोजपुर।
सार्वजनिक खरिद अनुगमन कार्यालयले 11 निर्माण कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राख्ने चेतावनी दिएको छ। ठेक्का लिएर समयमै काम नगर्ने र आपूर्ति नगरेपछि विभिन्न जिल्लाका स्थानीय तहहरूले सिफारिस गरे बमोजिम ती निर्माण कम्पनीलाई कालो सूचीमा राख्न कार्यालयले प्रक्रिया थालेको हो। कालो सूचीमा राख्न सिफारिस भएका निर्माण कम्पनीहरूमा लमजुङको चम्पादेवी रोडा ढुङ्गा बालुवा प्रशोधन केन्द्र, ललितपुरको न्यू प्रिन्सिपल फेसन वेयर, कञ्चनपुरको प्रगति कन्स्ट्रक्सन लगायत छन्। ती निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राख्न नपर्ने आधार भए सूचना प्राप्त भएको मितिले 30 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कायम मुकायम उपकुलपति समेत भइसकेका प्राध्यापक डाक्टर गुरु खनालको शैक्षिक योग्यताको विषयलाई लिएर विवाद सुरु भएको छ। आन्दोलनरत पक्ष र प्रतिष्ठानको पदाधिकारीहरूबीचको 6 बुँदे सहमतिले आन्दोलन रोकिएपछि शैक्षिक योग्यताको मुद्दाले चर्चा पाएको हो। हाडजोर्नी विभागको प्रमुख समेत रहेका बरालले भने आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले शैक्षिक योग्यताको प्रश्न उठाइएको बताएका छन्।
मैले कानुनी प्रक्रिया भनेको अर्काको नैतिकतामाथि अर्काको चरित्र हत्या गर्ने भनेर मैले बिहान मात्रै एउटा त्यो एउटा रहेछ नि 20-21वटा, अब मैले अहिले ठ्याक्कै त भन्न सक्दिनँ सबै बुँदाहरू, यस्ता बुँदाहरूमा चाहिँ कानुनी कारवाही हुने रहेछ होइन भन्ने कुराहरू भएकोले मैले साइबर ब्युरोमा मुद्दा दर्ता गराइसकेँ।
शिक्षाध्यक्ष भएको समयमा अख्तियारले अर्थात् 2077 सालमा अख्तियारले उनको शैक्षिक प्रमाणपत्र माग गरेको विषयले अहिले चर्चा पाएको हो। 2038 सालको फेल भएको प्रमाणपत्र राखेर चरित्र हत्या भएको भन्दै खनालले साइबर ब्युरोमा मुद्दा समेत दर्ता गराएका छन्।
त्यहाँनिर चाहिँ बडै त्यो केही गरौँ कि भन्ने जस्तो लागेको थियो साथीहरू। कुराहरू छन्, डिम्पीलाई सुधार गर्नलाई चाहिँ बसेर छलफल गर्न सकिन्छ।
पर्वत र बागलुङको सीमा भएर बग्ने कालीगण्डकी नदीमा नेसनल ऱ्याफ्टिङ च्याम्पियनसिप प्रतियोगिता सुरु भएको छ। गण्डकी प्रदेशलाई साहसिक खेलकुदको गन्तव्य बनाउने उद्देश्यका साथ कुस्मा नगरपालिका 1 मालढुङ्गा स्थित कालीगण्डकीमा पहिलो पटक ऱ्याफ्टिङ प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिताको पहिलो दिन राष्ट्रिय कायाक सालोलम प्रतियोगितामा तनहुँका प्रमोद गुरुङले आफ्ना दुई हिटमा कुल 86.61 मिनेटको समय लिँदै पहिलो भएका छन्। राष्ट्रिय कायाक सालोलम प्रतियोगितामा 25 जनाले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगिता अन्तर्गत आज सालोलम डाउन रिभर रेस हुनेछ। प्रतियोगितामा विजेता खेलाडीहरूलाई नगद सहित मेडल तथा प्रमाणपत्र वितरण गरिनेछ। प्रतियोगितामा ऱ्याफ्टिङतर्फ 12 टिम र कायाक सालोलुम कानुको प्रतिस्पर्धामा 50 भन्दा बढी खेलाडीको सहभागिता रहेको छ। प्रतियोगितामा 7 प्रदेश विभागीय टिम र अन्य क्लबहरूको समेत सहभागिता रहेको छ। यही प्रतियोगिताबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको समेत छनौट हुनेछ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा 4 दिनसम्म चल्नेछ। अबको पालो हेभी न्युज एट बिजनेस। सहकारी क्षेत्र सङ्कटग्रस्त बन्दा समग्र सहकारी अभियान र सहकारी क्षेत्रको नै विश्वसनीयता गुम्न थालेको भन्दै सरकारवालाले चिन्ता प्रकट गरेका छन्। सहकारी क्षेत्रको गुम्दै गएको विश्वसनीयता र सङ्कट राज्यको सहकारी क्षेत्रको अनुगमन नियमन कमजोर हुनु प्रमुख कारण भएको उनीहरूको भनाइ छ। सहकारीमा विकृति विसङ्गति आउनुको प्रमुख कारक नै राज्य भएको विज्ञको भनाइ छ।
होइन, 2074मा बनेको ऐन अहिलेसम्म चाहिँ नेवाली 75मा बन्यो, अहिलेसम्म कार्यान्वयन हुन सकेको स्थिति छैन। यो चाहिँ हाम्रो सबभन्दा अप्ठ्यारो पाटो चाहिँ यहाँनिर छ।
सहकारी ऐनले तपाईँको परिभाषित गरेर गएका कोषहरूभित्र राज्यको इन्भल्भमेन्टका कुरा पनि छन् नि त त्यहाँभित्र, होइन? हामी सहकार्य गरेर जाँदाखेरि तपाईँको चाहिँ राज्य अभियान हामी जोडिएर जाने केही खालका नियमित कामहरू छन् नि त, ती कामहरू पनि के छन् त भन्दा निष्कर्षमा पुगेका छैनन्।
सहकारी स्वनियम र सो अनुशासनमा चल्ने भनेर छाडा छोड्नु राज्यको कमजोरी भएको विज्ञले औँलाएका छन्। राज्यले बनाउने सहकारी नीति र कार्यान्वयन पक्ष फितलो हुँदा सहकारीका समस्या विकराल बन्दै गएको अर्थविद र सहकारी निकायमै प्रतिनिधिको भनाइ छ।
अहिले समस्या विकराल हुँदै गएको छ। कतिले रिपोर्ट पनि गरेका छैनन्, कतिले सामसुम पारो आफू आफू मिलाउँ भन्ने शैलीमा पनि गएका हुन सक्छन्। त्यसैले नम्बर 1 यसलाई स्टलमै जाउँ।
यो कानुनलाई चाहिँ अहिलेको समस्यालाई एड्रेस गर्ने किसिमले हामीले विशेष अघि पनि मैले निवेदन गरेँ, पार्लियामेन्टबाट सम्भव छ भने पार्लियामेन्टबाट तत्कालै, होइन भने अध्यादेश ल्याएर पनि पार्लियामेन्टबाटै छलफल गरेर पास गर्नुपर्ने के के विषय छन् हामीले गृह कार्य केही गरिरहेको अवस्था छ, फेरि गृह कार्य गरेर त्यसलाई अगाडि ल्याउनुपर्छ, कानुनी सुधार हुनुपर्छ।
सहकारी खास गरेर उत्पादनमा जोडिनुपर्ने, सदस्यमा जोडिनुपर्ने, सदस्य केन्द्रित हुनुपर्ने यसो नभइदिएर अहिले टोटल चाहिँ 31,000 प्लस सहकारीहरूमा 50% भन्दा बढी चाहिँ सहकारी संस्थाहरूले बैङ्कले जस्तै हजुर विकास ब्याङ्कले भन्दा पनि बढी अरबौँ रुपियाँको कारोबार गरेको अवस्था छ।
बचतकर्ताहरूको बचत सुरक्षण हुनुपर्छ भनेर बचत तथा कर्जा सुरक्षण कोषको चाहिँ गठनको तयारीमा हामी छौँ। अर्थ मन्त्रालयमा हामीले रकम पनि माग गरेर पठाएका छौँ, भलै अर्को सालको बजेटमा समावेश गर्ने गरी भनेर सकारात्मक जवाफ चाहिँ पाइएको छ। तर यसपालि नै गठन गर्नको लागि हामीले कोसिस चाहिँ गरिरहेका छौँ। त्यसको कानुनी प्रक्रिया चाहिँ हामी मिलाउन खोज्दैछौँ।
सहकारी दर्ता तथा नियमनको अधिकार तिनै तहमा दिँदा सहकारी समस्या झन भयावह बन्दै गएको देखिएको छ। राज्य नै सहकारी समस्याको मूल जड हुँदा सानो सानो बचतकर्ताले दुःख गरेर कमाएको अर्बौं रकम सहकारी मार्फत जोखिममा परेको अवस्था छ। गत आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार देशभर 30,889 सहकारी संस्था छन्। सेयर सदस्य संख्या 73,37,252 सेयर सदस्य छन्। यी सहकारीमा 94 अर्ब 12 करोड सेयर पुँजी छ भने सहकारी विभागका अनुसार 6 खर्ब 94 अर्ब रुपैयाँ भन्दा बढी सहकारीमा बचत परिचालन भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपालको आर्थिक क्षेत्रमा बाह्य स्थिति सुधारात्मक रहेको जनाएको छ। बढ्दो रेमिट्यान्स, पर्यटन गतिविधिमा वृद्धि र मुद्रास्फीति घट्दै गएको कारण नेपालको बाह्य स्थिति सुदृढ बन्न गएको पाइएको कोषको निष्कर्ष छ। कोषले कमजोर आन्तरिक माग र विदेश पलायनका बावजुद न्यून ऋण वृद्धिका कारण नेपालले तत्कालको आर्थिक वृद्धिलाई निरन्तरता दिन सक्ने जनाएको छ। कोषका तर्फबाट हालै नेपालको भ्रमण गरेर फर्किएका डिभिजन उपप्रमुख एवं मिसन प्रमुख टिडियान किन्डाले विज्ञप्ति जारी गर्दै नेपालको समग्र अवस्थाको अध्ययन र विश्लेषण गर्दा बाह्य स्थिति सुधारात्मक रहेको बताएका हुन्। उनले सरकारले गर्न लागेको आगामी लगानी शिखर सम्मेलनले नेपालको आर्थिक क्षमता देखाउन अग्रसर प्रदान गर्ने बताएका छन्। किन्डाको नेतृत्वमा कोषका कर्मचारीहरूको एक टोलीले फेब्रुअरी 5 देखि 12 सम्म नेपालको भ्रमण गरेको थियो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले मुद्दती निक्षेपको ब्याजदर तथा ब्याजदर करिडोर कार्यान्वयनमा नयाँ व्यवस्था गरेको छ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन 2080 फागुनदेखि स्थायी निक्षेप सुविधालाई कार्यान्वयनमा ल्याइने मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा उल्लेख छ। केन्द्रीय बैंकले संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बिन्दुले न्यून राखी तय गर्न पाउने व्यवस्था गरेको छ। कृषि, साना घरेलु तथा मझौला उद्यम व्यवसायमा प्रवाह भएको र 2 करोडसम्मको कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्था गरिने राष्ट्र बैंकले जनाएको छ। अर्थतन्त्रको आन्तरिक एवं बाह्य स्थिति र परिदृश्य तथा पहिलो त्रैमासिक समीक्षाको क्रममा गरिएका नीतिगत व्यवस्थालाई दृष्टिगत गरी ब्याजदर करिडोर अन्तर्गतका दरलाई यथावत राखिएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ। युवाहरूलाई स्वरोजगार बनाउन भोजपुरका स्थानीय तहले प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेका छन्। युवालाई सिप सिकाएर स्वरोजगारसँगै आत्मनिर्भर बनाउने लक्ष्यका साथ सवारी साधन चालक ड्राइभिङ तालिम सञ्चालन गरिएको हो। आफ्नै ठाउँमा सिपमूलक तालिम लिन पाउँदा यहाँका स्थानीय युवा खुसी भएका छन्।
मसँग कुनै पनि सिप नभएको कारणले विदेशमा गएर पनि मैले धेरै पीडाहरू भोगेर धेरै सङ्घर्षहरू गर्नु पर्दै आएको कारणले गर्दाखेरि यस्तो जुन योजनाहरू आएको छ राज्यबाट अथवा आफैले यी सिपहरू चाहिँ सिकेर गएपछि भोलि गएर आफूलाई पनि सहज हुन्छ त्यो ठाउँमा गएर।
युवाहरूको बढ्दो बेरोजगार समस्याको एउटा दरिलो खालको एउटा चाहिँ देखियो खालको रोजगार यो ड्राइभिङ हो। ड्राइभिङबाट पक्कै पनि अब यो हामीलाई छिटो जागिर पाउने, छिटो रोजगार पाउने र आफू सिपमा पनि आत्मनिर्भर हुन यो राम्रो खालको पेसा भएको हिसाबले यो ड्राइभिङ सिकिसकेपछि आफू आत्मनिर्भर बन्न सकिन्छ भन्ने हिसाबले यो ड्राइभिङ सिप हामीले सिकेका हौँ।
दुर्गम क्षेत्र भए पनि कोशी प्रदेशको ड्राइभिङ स्कुल संघले तोकेको शुल्क सेवा लिँदै आएको स्कुलले जनाएको छ। युवाहरूलाई स्वरोजगारसँग जोड्न आवश्यक तालिमसँगै सिप प्रदान गर्दै आएको नगरपालिकाले जनाएको छ।
हाम्रो नगरभित्र रहेको युवाहरूलाई चाहिँ आत्मनिर्भरको लागि, स्वरोजगार बनाउनका लागि, रोजगारीको लागि चाहिँ हामीले यो तालिमको आयोजना गरेको हो र बजेट पनि हामीले विनियोजन गरेको हो। नगरले चाहिँ स्वरोजगारका लागि अहिले विभिन्न तालिमहरू हामीले दिइरहेको छौँ। कृषिसँग सम्बन्धित तालिमहरू, पशुसँग सम्बन्धित तालिमहरू अनि अन्य सिपमूलक तालिमहरू पनि अहिले हामीले विविध तालिमहरू दिइरहेको छौँ।
मैले ड्राइभिङ सेन्टर सञ्चालन गरेको लगभग लगभग 6 वर्ष भयो। 6 वर्षको अन्तरालमा लगभग 700 देखि 800 जनाले यहाँ सिकेका छन्। त्योमध्ये 40 देखि 45%ले लाइसेन्सै निकालिसके। त्यसमा पनि अब धेरैजना चाहिँ स्वरोजगार भएका छन् यहीँ स्थानीय रूपमा। धेरै जसो चाहिँ बाहिर गएको छ, बाहिर गएर पनि सिप सिकेर उनीहरू रोजगार भएका छन्।
युवाहरूलाई सिप सिकाएर स्वरोजगार बनाउने उद्देश्यले भोजपुरका 18 जना युवालाई ड्राइभिङ तालिम प्रदान गरिएको छ। वडा र नगरपालिकाको विनियोजन भएको 3,20,000 बजेटमा तालिम सञ्चालन भएको हो। अबको पालो कृषि खबर। नेपाल कृषि प्रधान देश हो। कृषि क्षेत्रमा प्रचुर सम्भावना पनि छ, तर अहिले कृषिप्रति नागरिकको आकर्षण घट्दै गएको छ। पाँचथरको फाल्गुनन्द गाउँपालिकाले कृषिमा आश्रित किसानलाई कृषि क्षेत्रबाट पलायन रोक्नको लागि कृषि प्रोत्साहन कार्यक्रम ल्याएको छ।
यो बाजागाजा सहितको दृश्य देख्दा तपाईलाई लाग्न सक्छ कुनै सभा वा सम्मेलन गर्न निस्किएको र्याली हो, तर नझुकिनुहोस्, यो त पाँचथरको फागुनन्द गाउँपालिकाले धेरै धान फलाउने कृषकलाई फुलमाला लगाएर बजार परिक्रमा गराउँदै गरेको दृश्य हो। गाउँपालिकाले 50 मुरीदेखि 168 मुरी धान फलाउने 29 जना मेहनती किसानहरूलाई पुरस्कृत गरेको छ। जसअनुसार 50देखि 100 मुरी धान उत्पादन गर्ने 27 कृषकलाई जनही 30,000 नगद रुपैयाँ र सम्मानपत्र प्रदान गरी पुरस्कृत गरेको छ। त्यस्तै 100देखि 165 मुरी धान उत्पादन गर्ने 200 जना किसानलाई नगद 50,000 रुपैयाँ सहित सम्मानपत्र प्रदान गरी पुरस्कृत गरेको छ। नगद पुरस्कार सहित सम्मानित भएपछि गाउँपालिकामा सबैभन्दा बढी 165 मुरी धान उत्पादन गर्ने मक्कर बहादुर तामाङ सबैभन्दा बढी उत्साहित देखिए।
एकदम रमाइलो लागेको छ सर। यो रमाइलो भनेको अध्यक्षहरूले, सदस्यहरूले, उपाध्यक्षहरूले होइन यो गर्नुभएको साह्रै खुसी लागेको छ मलाई, किनभने हामी किसानीले पनि यस्तो गर्नु उहाँहरूले मान राखिदिनु भयो र मलाई खुसी लागेको छ सर।
गाउँपालिकाले कृषक प्रोत्साहन गर्न उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2080 पारित गरेको थियो। सोही कार्यविधि अनुसार धेरै धान उत्पादन गर्ने 29 जना कृषक छनौट गरी पुरस्कृत गरिएको हो। गाउँपालिकाले जनही 30देखि 50,000 नगद पुरस्कार प्रदान गरी सम्मान गरेको जनाएको छ। कृषक प्रोत्साहनको नीति लिएको गाउँपालिकाले धान जस्तै सबै बाली नालीमा किसानलाई पुरस्कृत गर्दै लाने गाउँपालिकाको भनाइ छ।
अब यसपटक हामीले पहिलो प्राथमिकता धानलाई राखेका छौँ, जहाँ कि अन्नबाली अब जो खाद्यान्न बाली नैलाई पहिलो प्राथमिकता राख्दै गर्दाखेरि चाहिँ धानलाई राखेका छौँ। अब क्रमशः अन्य बालीलाई पनि मकै, कोदो होइन, मकैको पनि कार्यक्रम छ, कोदोलाई पनि राख्ने हामीले कार्यक्रम राख्ने कार्यक्रम गरेका छ। र यी सबै अन्य अब बालीलाई पनि प्रोत्साहित गर्न जाँदै पुरस्कार दिँदै जाने भन्ने नीति हामी अर्कोचोटि ल्याउँछौँ।
कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने फागुनन्द गाउँपालिकाले गरेको पहल प्रशंसा योग्य छ। यो पहलबाट किसानको पलायन रोक्न सके कृषिमा देश आत्मनिर्भर बन्न सक्छ। यो विषयमा तिनै तहका सरकार गम्भीर बन्नुपर्छ। रमेश थापा, पाँचथर।
भारतका किसानहरूले आज राजधानी दिल्लीमा प्रदर्शन गर्दैछन्। किसानहरूले लाखिमपुरमा 3 वर्ष अघि मारिएका किसानका परिवारलाई क्षतिपूर्ति, किसान र मजदुरको ऋण माफी, उत्पादन खरिदको ग्यारेन्टी लगायतका माग किसानले राखेका छन्। दिल्ली कुच नाम दिएको दिल्ली मार्चमा 20,000 भन्दा बढी किसान 2500 ट्र्याक्टरसहित सहभागी हुने बताइएको छ। सरकारले आफ्ना माग सम्बोधन नगरेको भन्दै किसानहरू केही समयदेखि आन्दोलित रहेका छन्। प्रदर्शनअघि चण्डीगढमा मन्त्री पीयूष गोयल र अर्जुन मुण्डा पुगेर किसान संगठनहरूसँग छलफल गरे पनि सहमति जुट्न सकेको थिएन। सरकार आफ्ना माग सम्बोधन गर्न तयार नभएको भन्दै चण्डीगढ, हरियाणा लगायतका किसान प्रदर्शनमा सहभागी हुन लागेका हुन्। किसानको मार्च पास हुने भएपछि दिल्ली प्रहरीले सबै नाकाहरू लगभग बन्द गरेको छ। दिल्ली ट्राफिक प्रहरीका अनुसार हरियाणा सडक दिल्ली र उत्तर प्रदेशको बीचमा पर्ने गाजीपुर सीमा, सोनीपत, पानीपत, करनाल, रोहतक लगायतका क्षेत्रमा प्रहरीले सडक पूर्ण रूपमा बन्द गराएको छ। साथै दिल्लीभित्र निषेधाज्ञा जारी गरिएको छ। गण्डकी प्रदेशमा अफ्रिकन स्वाइन फिभरको संक्रमण तीव्र रूपमा फैलिएको छ। सुँगुर, बङ्गुर तथा बँदेलमा लाग्ने यो रोगको निगरानीकै क्रममा कास्की, तनहुँ, लमजुङ र गोर्खामा संक्रमण पुष्टि भएको हो। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय गण्डकीका अनुसार पछिल्लो संक्रमणबाट कास्कीमा 55, तनहुँमा 30, लमजुङमा 14 र गोर्खामा 13 गरी कुल 112 बङ्गुर मरेको विवरण छ। निर्देशनालयले संक्रमण फैलिँदै जाँदा ठूला साना बङ्गुर फार्ममा जैविक सुरक्षाका विधि अवलम्बन गर्न किसानलाई आग्रह गरेको छ। त्यसैगरी विभिन्न सचेतनाका कार्यक्रम र पशुजन्य ओसार पोसारमा निगरानी बढाइएको बताइएको छ। अफ्रिकन स्वाइन फिभर संक्रामक रोग हो। अहिलेसम्म यो रोकथाम तथा न्यूनीकरणको लागि खोप उपलब्ध छैन। गण्डकी प्रदेशमा गएको वर्ष साउन 29 गते पहिलो पटक संक्रमण पुष्टि भएको थियो। रोगको कारण किसानले झण्डै 50 करोड रुपियाँ बराबरको आर्थिक क्षति भोग्नु परेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो खास खास खबर।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनकारीहरू एकै ठाउँमा गोलबन्द हुनुपर्ने बेला आएको बताएका छन्। 29औं जनयुद्ध दिवसको अवसर पारेर दाङ र बर्दियाका कार्यकर्तालाई बालुवाटारमा पार्टी प्रवेश गराउँदै उनले परिवर्तनकारीहरूको सुदृढ एकताबाट मात्र परिवर्तनका उपलब्धिको रक्षा र विकास गर्न सकिने बताएका हुन्। सर्वोच्च अदालतको आदेश विपरीत नेकपा माओवादी केन्द्रले विजय हासिल गरेका अधिकांश स्थानीय तहमा जनयुद्ध दिवसमा बिदा दिएको छ। कर्णाली प्रदेशका कालीकोट, हुम्ला, सल्यानदेखि बागमती प्रदेशका सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक लगायतका केही स्थानीय तहले फागुन 1 गतेको जनयुद्ध दिवसमा बिदा दिएका हुन्। नवलपरासीमा हजुरबुवा र नाति मृत अवस्थामा फेला परेका छन्। सुस्ता गाउँपालिका 3 मछौवा 3 बस्ने 65 वर्षीय यक्षलाल चमार र उनका 11 वर्षीय नाति गौचरण चमार आज बिहान मृत भेटिएका हुन्। घरदेखि 500 मिटर दक्षिणतर्फ छाप्रोमा बसेर खेतीपाती गर्दै आएका दुवैको मृत्युबारे अनुसन्धान भइरहेको छ। आज सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघले विभिन्न कार्यक्रम गरी रेडियो दिवस मनाउँदै लागेको छ। नेपालमा पनि विक्रमसम्म 2002 सालमा काठमाडौँमा रेडियोको प्रसारण सुरु गरेको थियो भने रेडियो नेपालको औपचारिक प्रसारण भने 2007 साल मङ्सिर 28 गतेदेखि सुरु भएको थियो। आफ्नो सेनामा भर्ती भएर मारिएका नेपाली नागरिकका परिवारलाई दिने भनिएको क्षतिपूर्ति नेपालमै पठाउन रुस सरकार तयार भएको छ। यसअघि रुसले क्षतिपूर्ति बुझ्न मृतक परिवार रुस पुग्नुपर्ने शर्त अघि सारिरहेको थियो। मस्को स्थित नेपाली राजदूतावासको निरन्तर संवादपछि क्षतिपूर्ति रकम नेपाल पठाउन तयार भएको हो। अबको पालो एबी न्युज एट मौसम। हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। अपराह्न देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। साथै देशको पहाडी भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।